मसीह। प्रिय सन्तगणहरूलाई आजको यो बाइबल अध्ययनमा फेरि तपाईहरूलाई स्वागत छ। हामीले प्रकाशित वाक्य 2 अध्यायबाट अध्ययन गरिराखेका थियौँ अनि योभन्दा अघिल्लो दुई भिडियोमा चाहिँ मैले एफेससको मण्डली अनि स्मर्नाको मण्डलीको बारेमा हेरेको थिएँ भने आज हामी तेस्रो मण्डलीमा जान्छौँ, त्यो चाहिँ हो पर्गामस। तपाईहरूले प्रार्थना गरिदिनु होला ताकि प्रभुले आशिष दिएका हुन्। नयाँ नयाँ केही विषयहरू हामीले पायौँ भने हामी सिकौँ, प्रभुले सहायता गरेका हुन् है त। यहाँनिर हामी प्रकाशित वाक्य 2 अध्यायको 12 पददेखि 17 पदसम्म हामी हेर्नेवाला छौँ अनि यहाँ चाहिँ पर्गामसको मण्डलीको बारेमा बयान गरिएको छ। म सरर पहिले इङ्ग्लिसमा पढ्छु, त्यहाँदेखि नेपालीमा पनि पढिदिइहाल्छु, त्यहाँदेखि अनि अलिकति केही सारांश हामी हेर्नेछौँ। पहिले इङ्ग्लिसमा जाउँ है त। 12 पद। And to the angel of the church in Pergamos write, This thing saith he which hath the sharp sword with two edges. 13. I know thy works, and where thou dwellest, even where Satan's seat is, and thou holdest fast my name, and hast not denied my faith, even in those days wherein Antipas was my faithful martyr, who was slain among you, where Satan dwelleth. But I have a few things against thee, because thou hast there them that hold the doctrine of Balaam, who taught Balak to cast a stumbling block before the children of Israel to eat things sacrificed unto idols and to commit fornication. Verse 15. So hast thou also them that hold the doctrine of the Nicolaitans, which thing I hate. Verse 16. Repent, or else I will come unto thee quickly, and will fight against them with the sword of my mouth. 17th verse. He that hath an ear, let him hear what the Spirit saith unto the churches. To him that overcometh will I give to eat of the hidden manna, and will give him a white stone, and in the stone a new name written, which no man knoweth, saving he that receiveth it. Let's read in Nepali also. प्रकाशित वाक्य 2 अध्यायको 12 पददेखि। पर्गामसमा भएको मण्डली। अनि पर्गामसमा भएको मण्डलीका दूतलाई लेख, जससँग लाग्ने दुई धारे तरवार छ, उनैले यी कुराहरू भन्दछन्। 13 पद, तिम्रा कामहरू र शैतानको सिंहासन जहाँ छ त्यहाँ तिमी बस्छौ भनी म जान्दछु। अनि तिमीले मेरो नाम बलियो गरी पक्रेका छौ, अनि एन्टिपास मेरा विश्वासयोग्य साक्षी भएका दिनहरूमा पनि मेरो विश्वास इन्कार गरेका छैनौ। उनी तिमीहरूकै बीचमा जहाँ शैतान बस्छ मारिए। 14 पद, तर तिम्रो विरुद्ध मेरा केही कुराहरू छन्, किनकि तिमी कहाँ बालामको शिक्षा मान्नेहरू छन्, जसले बालाकलाई इजरायलीहरूका सामु ठेस लाग्ने कारण राख्न अर्थात् मूर्तिहरूलाई चढाइएका चिजहरू खान र व्यभिचार गर्न सिकायो। 15 पद, यसै गरी तिमीसँग निकोलाइटनहरूको शिक्षा मान्नेहरू पनि छन्, जुन कुरा म घृणा गर्दछु। 16 पद, पश्चाताप गर, नत्र म तिमी कहाँ चाँडै आउनेछु र आफ्नो मुखको तरवारले तिनीहरूसित लडाइँ गर्नेछु। 17 पद, जसको कान छ उसले सुनोस् आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जय पाउँछ उसलाई म गुप्त राखिएको मन्नाबाट खान दिनेछु, अनि उसलाई एउटा सेतो पत्थर र त्यस पत्थरमा लेखिएको एउटा नयाँ नाम दिनेछु, जसलाई त्यो पाउनेले बाहेक अरू कसैले जान्दैन। आमेन। त हामी बिस्तारै हाम्रो पाठमा जाउँ है त। यहाँनिर जस्तो पर्गामसको यो पनि एउटा जग्गाको नाम हो। अनि यो यही जग्गामा भएको मण्डली यो जग्गामा भएको कारणले गर्दाखेरि नामै हामीलाई लाग्छ यो मण्डलीको नाम होला भनेर।
यो चाहिँ के भनेको छ? पर्गामसमा भएको मण्डली भनेर भनेको छ है। त्यहाँको मण्डली, मण्डलीमा नाम त थियो थिएन हामी जान्दैनौँ, तर जग्गा चाहिँ पर्गामस। त्यहाँ भएको मण्डली चाहिँ तपाईँ र मैले हेऱ्यौँ, यो पर्गामसको अर्थ के हुँदो रहेछ भन्दाखेरि एलिभेटेड अर फोर्टिफाइड। एलिभेटेड भनेको उच्चमा उचालिएको, उचालिएको, उच्च बनाइएको। फोर्टिफाइड भनेको चाहिँ मेड इन्टु अ फोर्ट, किल्लाको रूपमा। किल्ला जहाँ पनि बनाइन्थ्यो त्यो एकदम उच्च ठाउँमा लगेर बनाइन्थ्यो। त्यहाँनिर देवालहरूले घेरेर उच्च त्यो घरहरू बनाइन्थ्यो। High tower, high tower was made in the form of fort. So that was Pergamos. अनि यो अहिले पनि अवस्थित छ त्यो सहर टर्कीको, अहिलेको हालको टर्कीको बर्गामा भन्ने सहरमा यो सहर अहिले अवस्थित छ। अब यसको तपाईँ र मैले ऐतिहासिक र भौगोलिक पृष्ठभूमि हेर्ने हो भने यो के रहेछ भन्दाखेरि चाहिँ एउटा मुख्य राजनैतिक अनि एउटा पारम्परिक र एउटा धार्मिक रोमी साम्राज्यको केन्द्र रहेछ। तिनवटा कुरा भने मैले, एउटा चाहिँ राजनैतिक, दोस्रो कुरा चाहिँ पारम्परिक, अनि तेस्रो कुरा चाहिँ धार्मिक रोमी साम्राज्यको यो केन्द्र। अनि यो के थियो भन्दाखेरि त्यति बेला एफिसस, एसियामा भएको एफिससको राजधानी पनि थियो। दोस्रो कुरा एकदम त्यो उच्च पहाडमा डाँडामा बसालिएको, जसलाई एक्रोपोलिस भनिन्थ्यो, यो सहर त्यहाँनिर बसालिएको थियो। फोर्टिफाइड हिल, उच्च किल्लाको रूपमा बनाइएको थियो। अर्को कुरा तपाईँ र मैले अहिले हेऱ्यौँ भने अहिले पनि यो ठाउँलाई राम्रोसँग जानिन्छ, किनभने उहिलेको पुरानो दुनियाँमा अर्थात् यो संसारको एउटा सबैभन्दा ठुलो लाइब्रेरी, जहाँ चाहिँ 2 लाखभन्दा पनि बढी पुस्तकहरू आज त्यहाँनिर राखिएका छन्, त्यो यो सहरमा छ। र अन्त्यमा कुरा चाहिँ जुन ताम्र पात्र भनिन्छ, पात्र भनिन्छ, यो पात्र भनिने कुरोहरू चाहिँ, लेख्ने कुरोहरू चाहिँ यहाँबाट सृजना भएको थियो, यो जग्गाबाट। So that is the historical and the geographical background of the city of Pergamos. So in short summarize गर्नु पर्यो भने मानवीय ज्ञानको एउटा उत्थान यहाँबाट सुरु भएको थियो, केन्द्र भएको थियो। अनि दार्शनिकहरूको यो एउटा केन्द्र, फिलोसफिकल सेन्टर थियो। अनि अर्को चाहिँ के थियो भन्दाखेरि यो चाहिँ एउटा शैक्षिक केन्द्र पनि थियो पर्गामस। अरू अब तपाईँ र मैले हेर्दै गयौँ भने यहाँनिर written that in the verse 13, 13th भर्समा यहाँ लेखेको छ, यो चाहिँ स्याटनको सिट है, अर्थात् शैतानको सिंहासन पनि यहाँनिर बसालिएको रहेछ। शैतानको सिंहासन 13 पदमा तपाईँले त्यो देख्न सक्नुहुन्छ। लेखिएको छ, "I know where you dwell, where Satan's throne is." जहाँ चाहिँ शैतानको सिंहासन छ। किन शैतानको सिंहासन छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ के थियो भन्दाखेरि त्यहाँ एउटा भयङ्कर ठुलो गजबको एउटा जिउसको वेदी थियो। जिउसको वेदी त्यहाँनिर बनाएको थियो। अनि यसले चाहिँ सारा सहरलाई डोमिनेट गर्थ्यो क्या। दोस्रो कुरा, एक्लिपियसको टेम्पल पनि अर्थात् मन्दिर पनि त्यहाँ थियो। एक्लिपियस भनेको चाहिँ के हो भन्दाखेरि यो चङ्गाइको, चङ्गाइ दिने ईश्वर, चङ्गाइ दिने ईश्वर भनेर उनीहरूले भन्थे, the healing God. अनि त्यसको चिन्ह चाहिँ के थियो भन्दाखेरि साँप थियो त्यहाँनिर। साँपले चाहिँ चङ्गाइको चिन्हलाई देखाउँथ्यो। तेस्रो कुरा चाहिँ त्यहाँनिर के हुन्थ्यो, जो त्यहाँको शासक थियो, त्यो शासकको चाहिँ उनीहरूले के गर्नु पर्थ्यो? उपासना गर्नु पर्थ्यो, आराधना गर्नु पर्थ्यो। So Pergamos was a center, it was a center of यो मूर्ति पूजाको एउटा केन्द्र थियो। अनि यो पुरानो त्यो शैतानिक बलिदान गर्ने यो एउटा केन्द्र थियो। त्यहाँदेखि अर्को चाहिँ एउटा के थियो भन्दाखेरि त्यहाँको सम्राटको अर्थात् शासकको त्यो पूजा गर्ने यो चाहिँ केन्द्र थियो। यी सबै कुराहरूले के गर्थ्यो भन्दाखेरि जुन समयमा त्यहाँ ती क्रिस्चियनहरू बस्थे, ती क्रिस्चियनहरूमाथि चाहिँ एउटा भारी प्रहार परेको थियो। The life that Christian they were living there at that time was very, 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 very miserable. It was very costly. Their faith cost them a lot. अनि यहाँनिर अब हामी के देख्छौँ भन्दाखेरि चाहिँ, जसै हामीले यो मण्डलीलाई हेर्दै जान्छौँ, प्रभु येशू मसीहले जस्तो अरू मण्डलीहरूमा भन्नुभएको छ, त्यस्तै यहाँनिर पनि उहाँको कमेन्डेसनहरू हामी देख्छौँ। कमेन्डेसन के छ भन्दाखेरि चाहिँ, उनीहरूले त्यस्तो समस्या परिस्थितिमा हुँदाखेरि पनि, अनेकौँ प्रकारको त्यहाँनिर समस्याहरू भइराखेको थियो। उनीहरू सताइराखेका थिए, उनीहरू कुटपिट भइराखेका थिए, उनीहरू मारिराखेका थिए, र पनि ख्रीष्टको नामलाई चाहिँ उनीहरूले छोडेका थिएनन्। ख्रीष्टको नामलाई उनीहरूले बलियो पक्रिराखेका थिए। जस्तै कुरामा ख्रीष्टलाई त्याग्छस् कि के गर्छस् भन्दाखेरि हामी ख्रीष्टलाई त्याग्दैनौँ भन्ने उनीहरूको त्यो अठोट थियो। एउटा कुरा चाहिँ they held fast to Christ name, number 1. अर्को नम्बर 2 चाहिँ के थियो कमेन्डेसन गर्ने कुरा, प्रभु येशू मसीहले उनीहरूको तारिफ गरेको कुरोहरू चाहिँ के थियो भन्दाखेरि, even when Antipas was martyred there, जब एन्टिपासलाई उनलाई मृत्युदण्ड दिएको थियो, त्यो पनि कस्तो भन्दाखेरि जीवितै उनलाई जिउँदै लगेर त्यो एकदम त्यो खरिएको कराईमा जिउँदो रोस्ट गरेको थियो क्या। त्यस्तो हुँदाखेरि पनि यी पर्गामसका विश्वासीहरूले ख्रीष्टलाई त्यागिएका थिएनन्, उनीहरूले आफ्नो विश्वासलाई त्यागेका थिएनन्। So that is another thing. अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब प्रभु येशू मसीहले 14 पदमा, "But I have a few things against thee, because thou hast there them that hold the doctrine of Balaam." अब राम्रो मात्रै होइन, तर यो पर्गामसको मण्डलीमा माथि तपाईँ र मैले हेऱ्यौँ भने हामी के देख्छौँ भन्दाखेरि 13 पदको सुरुवातमै, "I know thy works and where thou dwellest, even where Satan's seat is" भनेर। म तिम्रा कामहरूलाई हेरिराखेको छु, निहालिराखेको छु। अनि हेर्दै जाँदा प्रभुले के भेट्नु भएको रहेछ? यिनीहरूले त बालामको सिद्धान्तलाई पक्रेर बसेका रहेछन्। अनि बालामको सिद्धान्त के रहेछ भन्दाखेरि चाहिँ, who taught Balak to cast a stumbling block before the children of Israel. बालाक राजालाई उसले चाहिँ इजरायलीहरूको अगाडि ठेस लाग्ने कुरोहरू फ्याँक्न उसले शिक्षा दिएको रहेछ एउटा है। अरूको विरुद्धमा केही कुरोहरू गर्न उस्काउनु, सिकाउनु, त्यो चाहिँ बालामको शिक्षा। अब अर्को चाहिँ के थियो? To eat things sacrificed unto idols. अनि अर्को बालामले के पनि शिक्षा दिएको रहेछ भन्दाखेरि यिनीहरूलाई चाहिँ हामीले मूर्तिलाई चढाइएका चिजहरू खान लगाउनुपर्छ, कर लाउनुपर्छ। दोस्रो कुरा, इजरायलीहरूलाई अर्थात् ती क्रिस्चियनहरूलाई हामीले मूर्तिलाई चढाइएका कुरोहरू खान लाउनुपर्छ, त्यो पनि बालामको शिक्षा है। तेस्रो कुरा चाहिँ एन्ड टु कमिट फर्निकेसन, व्यभिचार गर्न लाउनुपर्छ। छासमिस, छासमिस। व्यभिचार भनेको त अब तपाईँहरूले स्पष्ट रूपमा जान्नुहुन्छ नि, व्यभिचार गराउनुपर्छ। यता पनि ठिक छ, उता पनि ठिक छ, बालामलाई पनि पक्रेको छ, प्रभु येशू मसीहलाई पनि पक्रेको छ भने के भयो त? त्यो त व्यभिचार भयो नि त, होइन? जसरी अब शरीरमा मान्छेले व्यभिचार गर्छ, जब दुईजना स्त्रीसँग उसको लसपस हुन्छ भने त्यो व्यभिचार हो, त्यो व्यभिचार हो। दुईजना श्रीमती छ भने व्यभिचार हो। दुईटा गर्लफ्रेन्ड छ भने व्यभिचार हो। गर्लफ्रेन्ड छ तर बिहा गरेको पत्नी होइन भने त्यो पनि के हो? व्यभिचार हो त्यो। आज अहिलेको दुनियाँमा के छ? लिभिङ टुगेदर भन्ने त्यो सिस्टम छ नि, बिहा चाहिँ छैन, सजिलोको लागि अनि के गरेको छ? लिभिङ टुगेदर, that is व्यभिचार, त्यो चाहिँ व्यभिचार। यस्तो कुरोहरू सिकाउँथ्यो। अहिले अब यो कुरोहरू एकदम पर्याप्त मात्रामा यी पश्चिमी मुलुकहरूतिर त भइसक्यो, अब इस्टर्न मुलुकहरूतिर पनि यो कुरोहरू पसिसकेको छ। नेपालमा पस्यो, इन्डियामा पस्यो, भुटानमा पस्यो, अब बिस्तारै बिस्तारै टिबेट, चाइनातिर यो सबै कुरोहरूले अब के गरिसकेको छ? छाइसकेको छ। It's okay not to marry, बिहा नगर्दा पनि हुन्छ। अनि आफ्नो कामुकताको प्यास चाहिँ मेट्नुपर्छ भनेर मान्छे त्यसरी लागेका छ। So that is the teaching of Balaam. बालामको teaching चाहिँ त्यो। अनि यी कुराहरूलाई चाहिँ के गर्नुहुन्छ प्रभु यीशु मसीहले? यी कुरोहरूलाई चाहिँ रिब्युक गर्नुहुन्छ क्या, हकार्नुहुन्छ, नकार्नुहुन्छ यी कुरोहरू। यी कुरोहरू चाहिँ पर्गामसको मण्डलीमा थियो। 15 पद, So hast thou also them that hold the doctrine of the Nicolaitans, which thing I hate. अब यिनीहरूले अर्को चाहिँ के गरेको छ? निकोलाइटनको शिक्षालाई पनि उनीहरूले पक्रेर राखिराखेको छ। एक त बालामको शिक्षा छँदैछ, दोस्रो कुरा चाहिँ निकोलाइटनको शिक्षा पनि छ। अब निकोलाइटनको शिक्षामा चाहिँ के के आउँदो रहेछ भन्दाखेरि, you can be saved, ठिक छ, तिमी क्रिस्चियन हौ, तर अरू संसारबाट तिमीहरू अलग नहुनु, अरू संसार जस्तो जस्तै भएर तिमीहरू जानु, सम्झौताको दुनियाँ क्या। Don't be an orthodox Christian. Don't be a totally faithful Christian. You got to compromise with the world. That is one point of the Nicolaitan. अब अर्को चाहिँ के थियो भन्दाखेरि, adapt to culture, don't offend the world. ठिक छ, उनीहरूले भनेका कुरोहरूमा, उनीहरूको रीतिरिवाज, उनीहरूको परम्परा, उनीहरूको सबै कुरोहरूमा तिमीहरू पस, it's okay, it's good, तर विरोध नगर। दोस्रो कुरा, जो क्रिस्चियनहरूले झुटो कुरोहरूको विरोध गर्दैन भने तिनीहरू चाहिँ के हो त? They are Nicolaitans. They are not Christians, they are Nicolaitans. जसले एडल्ट्रीलाई प्रमोट गर्छ भने they are Balaam, उनीहरू चाहिँ बालाम हो। यहाँनिर दुईटा कुरोहरू हामी देख्यौँ। अनि तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि, it's okay to mix spiritual loyalty with worldly pleasure. जुन स्पिरिचुअल लोयल्टी छ, क्रिस्चियनिटी छ, पवित्रता छ, त्यसलाई संसारको प्लेजरसँग अर्थात् संसारको काम वासनासँग लगेर तपाईँ र मैले मिसायौँ भने यो पनि निकोलाइटनको शिक्षा। Holiness is not different from the worldly pleasures भनेको यो चाहिँ। पवित्रता अरू कुरोहरूबाट अलग छैन, एउटै हो, हुन्छ, it's okay भन्ने खालको त्यता गयौँ भने Lord Jesus is condemning these two things that are present in the church of Pergamos. पर्गामसमा यी दुईटा कुराहरू जो छ, बालामको शिक्षा छ, निकोलाइटनको शिक्षा छ, यिनीहरूलाई चाहिँ एकदमै स्ट्रङली प्रभु यीशु मसीहले रिब्युक गरेका कुरोहरू हामी देख्छौँ। अनि 16 पदमा चाहिँ, so far it's okay, you still have a chance. तिमीहरूको अझै पनि एउटा मौका छ, म तिमीहरूलाई मौका दिन्छु। त्यो चाहिँ के हो भन्दाखेरि 16 पदमा, repent or else I will come unto thee quickly. पश्चाताप गर, नत्र भने म तिमीहरू कहाँ चाँडै आउँछु, and will fight against them with the sword of my mouth. उनीहरूको विरुद्ध चाहिँ म मेरो मुखबाट निस्केको दुई धारे तरवारले म लडाइँ गर्छु। जुन कुरा चाहिँ तपाईँ र मैले 12 पदमा देख्यौँ। प्रभु यीशु मसीहलाई दुई धारे तरवार, यहाँनिर this thing saith he which hath the sharp sword with two edges. प्रभु यीशु मसीहलाई त्यो प्रकारले चिनाइएको थियो। ती व्यक्ति जसको मुखबाट दुई धारे तरवार निस्किराखेको छ। अनि यहाँ गइकन 16 पदमा भन्नुहुँदैछ, म त्यही दुई धारे तरवार उपयोग गरेर म तिनीहरूको विरुद्ध लडाइँ गर्छु। अनि 17 पदमा चाहिँ हामीलाई होसियारी, जसको कान छ उनीहरूले सुनुन्, आत्माले मण्डलीलाई के भन्नुहुँदैछ। यो जनले भनेको होइन, यो अरू कसैले भनेको होइन, यो मैले भनेको होइन, होइन, यो चाहिँ कसले? आत्माले भन्नुहुँदैछ, आत्माले भन्नुहुँदैछ। अनि यो चाहिँ कसलाई? सबै मण्डलीहरूलाई भन्नुहुँदैछ। यहाँनिर आत्माले मण्डलीहरूलाई के भन्नुहुँदैछ? Saith unto the churches, to him that overcometh. अब यसमा जो जो विजयी हुन्छन्, जसले ती कुरोहरू त्याग्छन् अनि सही बाटोमा, मार्गमा उनीहरू आउँछन्, उनीहरूलाई चाहिँ म के गर्छु? त्यसै छोड्दिनँ। I will give to eat of the hidden manna and will give him a white stone. म उनीहरूलाई त्यो लुकाइएको मन्नाबाट खान दिन्छु अनि एउटा यस्तो सेतो ढुङ्गा दिन्छु, पत्थर दिन्छु। And in the stone a new name written. अनि त्यो सेतो पत्थरमा चाहिँ एउटा नयाँ नाम लेखिएको हुन्छ। सेतो पत्थरमा नयाँ नाम किन? किन भन्दाखेरि त्यो चाहिँ स्पष्ट छर्लङ्ग परबाट क्लियर देखिन्छ, सबले देख्छन् त्यो चाहिँ। सेतोले एक त धार्मिकताको कुरा देखाउँछ है। यहाँनिर I will give them a new name, and to eat from the hidden manna, and in the stone a new name written, which no man knoweth saving he that receiveth. जसको बारेमा अहिलेसम्म कसैलाई पनि थाहा छैन, जुन दिन जसले त्यो सेतो पत्थर पाउँछ त्यही दिन मात्रै त्यो कुरोहरू थाहा हुन्छ, त्यो नयाँ नाम पाउँछ। त प्रिय हो, हामीले यो पर्गामसको मण्डलीलाई पनि हेऱ्यौँ है। पर्गामसको मण्डलीको पनि रिपोर्ट राम्रो छैन। प्रभु यीशु मसीहले दिएको कतिवटा कुरोहरू त राम्रो छ उनीहरूको, उनीहरूले ख्रिस्टको नामलाई छोडेका छैनन्, त्यागेका छैनन्। समस्या परिस्थिति आउँदा पनि कतिले चाहिँ बलियो पक्रिराखेका छन्। अनि एन्टिपासलाई उनीहरूको आँखाको अगाडि त्यो भुतभुतेमा पोलेको देख्दा देख्दै पनि उनीहरू पछि हटेका छैनन्। तर कति चाहिँ के छन्, बालामको शिक्षामा अनि त्यहाँदेखि अर्को निकोलाइटनको शिक्षामा पनि उनीहरू डुबेका छन्। हामी त्यो दोस्रो क्याटेगोरीको विश्वासीहरू हुने होइन, तर पहिलो क्याटेगोरीको विश्वासीहरू। तपाईँ र मेरो जीवनमा भोलिले के ल्याउँछ सो हामीलाई थाहा छैन, तर तपाईँ र मेरो कुरा चाहिँ के हो त, we need to be very very strong Christians. हामी एकदम कडा क्रिस्चियन हुनुपर्छ, एकदम अर्थोडक्स क्रिस्चियन, पक्का क्रिस्चियन तपाईँ र म हुनुपर्छ। त्यही कारण आजको कुरा चाहिँ है, तपाईँ र मैले जान्नुपर्ने कुरोहरू चाहिँ के छ भन्दाखेरि, तपाईँ र मेरो विश्वास जो छ त्यो विश्वास चाहिँ एकदम पवित्र विश्वास हुनु पर्यो। दोस्रो कुरा चाहिँ कम्प्रोमाइजेसन जो छ, अर्थात् मेलमिलाप, अर्थात् सम्झौता जो छ, संसारसँगको सम्झौता चाहिँ त्यो चाहिँ तपाईँ र मेरो के हो भन्दाखेरि चाहिँ यो चाहिँ सतावटभन्दा पनि खतरनाक कुरा हो भन्छ है। It is dangerous than the persecution. Compromisation is dangerous than the persecution. And third one, प्रभु यीशु मसीहले तपाईँ र मलाई आज पनि बोलाइराख्नु भएको छ, मौका दिइराख्नु भएको छ। Repent. Do not be in, you can be in the world, but do not be of the world. तिमीहरू संसारमा त हो, हामी संसारमा रहनुपर्छ, तर हामी संसारबाटको चाहिँ तपाईँ र म हुनु हुँदैन। त हामीले अब यी कुरोहरू सुन्यौँ। अब हामी कस्तो प्रकारको क्रिस्चियन हुनुपर्ने रहेछ, तपाईँ र मैले कदम उठाउँ। प्रभुले हामीलाई यसमा आशिष दिएका हुन्, यो के अरे बाइबल अध्ययनमा पनि। अनि अघिल्लो भिडियोहरूको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि कमेन्ट पनि गर्नुहोस् है। जय मसीह।